एकजना जडिया क्या टुल्ल मातेर घर आउँदो रहेछ। बीच बाटोमा चार पाँचजना साथीहरू जम्मा भएछ। अनि त्यो जडियाले आफ्नो साथीहरूलाई भनेछ, ल आजको पार्टी मेरो तर्फबाट भनेछ। अरू सबै साथीहरू होमा हो मिलाएर सहमति जनाएछ। अनि ऊ घर आएर अन्त अब साथीहरूले पार्टी त दिने भनियो, तर के खुवाएर दिने त? घरको त्यो खोरमा भएको कालो बोका लिएर जान्छु भनेर उसको पालो कालो बोका लिएर गएछ। गएर आफ्नो साथीहरूलाई पुरा पार्टी दिएछ, कालो बोका काटेर पुरा धुमधाम पार्टी सिद्ध्याएर राति बिहानखेरि झ्याप भएर घर आएछ। घर आएर त घर परिवारको मान्छे सबै जम्मा भएर बसेको, होइन आज यहाँ के भइरहेछ भनेर सोधेछ। अनि यसो खोरतिर हेरेको, हिजो बेलुका पार्टीमा लिएर गएको भन्ने बोका त फेरि खोरमै छ। अनि त्यो जडियाले भने, यो बोका कहिले यहाँ घरमा आयो भनेछ। अनि त्यो परिवारको मान्छेहरूले भनेछ, बोकाको कुरा छोड्न, हिजो रातिदेखि हाम्रो घरको कालो कुकुर हरायो, बेपत्ता छ। र त्यो जडियाले खोरको बोका लिएर गयो भनेको कालो कुकुर लिएर गएर साथीहरूलाई पुरा पार्टी दिएछ। हाम्रो देश नेपालमा आफ्नो देशमा रोजगारीको अवसर नभएर हामी युवाहरू दिन प्रतिदिन विदेशिँदैछौँ, विदेश जाँदैछौँ। त्यसैले मैले पनि विदेश जाने तयारी गरेँ। अनि मेरो आमाले भन्नुभयो, छोरा त विदेश जाने हो भने घरमा एउटा लक्ष्मी भित्र्याएर जाए भने। अनि मैले भने, अब लक्ष्मी भित्र्याइसकेपछि त म विदेशमा चाहिँ के महादेव खोज्न जानु? आमाले 3 भाटा हिर्काउनु भयो। त्यति साह्रो कहिले नि कुटेको थिएन, त्यो दिन पिसाब नै हुँ। यो छोरा मान्छे भएर जन्मिनु पनि धेरै राम्रो, धेरै राम्रो। धन्न म छोरा मान्छे भएर जन्मेछु र मात्रै, नत्र भने यदि आइमे मान्छे भएर जन्मेको भए आधा जिन्दगी त यो लाली पाउडर लिपस्टिक लाउँदै जाने रहेछ। दुईवटा पागल घरको छतमा सुतिरहेको थियो क्या, गर्मीयाममा, भित्र ज्यादै गर्मी, त्यसैले छतमा शीतल खुल्ला आकाशको शीतल हावामा सुतिरहेको थियो। त्यतिखेर पानी पर्न थालेछ। अनि एउटा पागलले भनेछ, ए भाइ उठ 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 उठ, आकाश त फाटेछ, चुहुन थाले, पानी चुहुन थाले भनेछ। अनि त्यतिखेर झिलिङ्ग बिजुली चम्केछ। अनि अर्को पागलले भनेछ, ए चुप लाग चुप लाग, त्यो माथि वेल्डिङ गर्ने कर्मचारीहरू गइसकेको छ। एउटा नेता गाउँमा आएछ। अनि गाउँलेहरू जम्मा भएर सोधेछ, नेताजी हाम्रो गाउँमा सडक बाटोघाटो आउने भन्ने कुरो कहाँ पुग्यो त भनेर भनेछ। अनि नेताले भनेछ, त्यो सुरु भइसकेको छ, अब हुन्छ भनेछ। अनि त्यसपछि अनि जनताहरूले भने, गाउँलेहरूले भनेछ, हाम्रो गाउँमा त सडकभरि घारी नै घारी, झाडी नै झाडी छ, खोइ खोइ त कहाँ सुरु भयो भनेछ। अनि नेताले भनेछ, पहिले यो झाडी हटाउने बजेट आएको छ, बाँकी त अर्को चुनाव पछाडि भइहाल्छ। हाम्रो देश नेपालमा के छैन? प्रकृतिले भरपूर सम्पत्ति दिएको छ। हाम्रो देश नेपालमा सुन खानी छ, तामा खानी छ, नुन खानी छ, ग्यास खानी छ, के छैन? तर के गर्नु, हाम्रो देशको नेता र मन्त्रीहरू चाहिँ गु खानेछ। आफ्नो देशमा यति धेरै प्राकृतिक सम्पत्ति भएर पनि यी विकास गर्न यिनीहरूको इच्छा शक्ति नै छैन। अनि नेपाल कहिले उँभो लाग्छ? अहिले शिक्षकहरूको आन्दोलनले गर्दाखेरि यो कक्षा 12 को परीक्षा नै रोकिएर सेड्युल पर सरेको छ। अझ अनिश्चितकाल छ, अनिश्चित नै छ। त्यसै भएर विद्यार्थीहरूको परीक्षा अनि विद्यार्थीको पढाइ, विद्यार्थीहरूको भविष्य अन्यलमा छ। त्यो भएर विद्यार्थीहरूले पनि आन्दोलन गर्न थालेछ। अनि विद्यार्थीहरूको आन्दोलन गर्न थालेपछि अनि विद्यार्थीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भनेछ, तिमीहरू म भन्दा बढी किन पढ्नु पर्यो? जाबो एउटा देश त मैले पनि चलाइराखेको त छ नि। अनि तिमीहरू 12 पास गरेर ब्रह्मालाई समेत विश्राम दिएर सृष्टि नै चलाउने विचार छ कि क्या हो? यो विद्यार्थीहरूको आन्दोलनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको जवाफ हो। अब विद्यार्थी आन्दोलन पनि सायद तुइन्छ होला। हाम्रो समाजमा क्या, हाम्रो यो नेपाली समाजमा जतिसुकै पढे लेखे पनि, जतिसुकै ज्ञान प्राप्त आधुनिक ज्ञानहरू सिके पनि यो रूढिवादी कुराको पछि लाग्न छोड्दैन। त्यस्तै पढे लेखेको समूहमा सबभन्दा शिक्षित भन्नु नै मास्टरहरू हो। अब मास्टरकै कुरो गरौँ। ती मास्टरहरूले पढाउने बेलामा यी रूढिवादी कुरा हुन्, यसलाई मान्नु हुँदैन भनेर पढाउँछन्, तर त्यही मास्टरहरू ती रूढिवादीको पछि लाग्छन्। सुन्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। नछुने भएको अर्थात् महिनावारी भएको छोरीलाई गुप्तवास राख्ने विज्ञान शिक्षक। पाँच पाँचवटा छोरी जन्माएर पनि अरू छोराको आश गर्ने जनसङ्ख्या शिक्षक। रोग बिरामीहरू निको होस् भनेर देवी देवतालाई भाकल गर्ने स्वास्थ्य शिक्षक। बुढा बाबुआमा, वृद्ध बाबुआमासँग छुट्टिएर अलग्ग बस्ने नैतिक शिक्षक। अङ्ग्रेजी बोल्न खुब गर्व गर्ने नेपाली शिक्षक। छोराको बिहेमा दाइजो माग्ने सामाजिक शिक्षक। हेर्नुहोस्, हामी नेपाली समाजका मान्छेहरू अरूलाई सुझाव दिन मात्रै सजिलो हुन्छ, तर ती नियम पालन गर्नु धेरै गाह्रो हुन्छ। जतिसुकै शिक्षित किन नहोस्, जतिसुकै विद्वान किन नहोस्, हाम्रो नेपाली समाजले पुरातन अवस्थादेखि जन्माएको यो रूढिवादी संस्कारको पछि लाग्न अहिलेसम्म छोडेको छैन। एकजना महिला ड्राइभिङ लाइसेन्सको लागि दोस्रो चोटिसम्म पनि फेल भएर तेस्रो चोटि अन्तर्वार्ता इन्टरभ्यूको लागि गएको रहेछ। अनि त्यहाँनिर इन्टरभ्यूमा ट्राफिक पुलिसले सोधेछ, तपाईँ गाडी चलाएर गइरहेको बेलामा एकापट्टिबाट तपाईँको भाइ आउँदैछ र एकापट्टिबाट तपाईँको श्रीमान आउँदैछ भनेदेखि तपाईँ कसलाई चाहिँ हानिदिनुहुन्छ भनेर सोधेछ ट्राफिक प्रहरीले। अनि त्यो महिलाले भनेछ, म त श्रीमानलाई नै हानिदिन्छु।
That's the funniest thing I've ever seen in my life.
अनि ट्राफिक पुलिस रिसाउँदै भने, तत्तेरिका तपाईँ के भएको मान्छे, ब्रेक हान्छु भनेर भन्नु न भनेछ। अनि त्यो महिलाले भनेछ, अनि ब्रेक हानेपछि तिनीहरूलाई हान्दै हान्दैन नि। एउटा घरमा बाजे र नाति, अनि बाजे नातिलाई बाहिर आँगनमा बसिरहेको छ, उताबाट नातिको मास्टर आएछ। अनि बाजेले भनेछ, नानी नानी त लुक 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 भित्र जा, तेरो मास्टर आयो हेर भनेछ। अनि नातिले भनेछ, बाजे तपाईँ चाहिँ लुक्नुहोस्, तपाईँ चाहिँ लुक्नुहोस् भनेछ। अनि बाजेले भनेछ, म किन लुक्ने, त लुक भनेछ। अनि नातिले भनेछ, मैले तपाईँको मृत्यु भयो भनेर 2 हप्ताको बिदा लिएको थियो,